रवि त झन् यति घमण्डी छ, ऊ यस्तो ठुलो मान्छे, मैले जे गर्दा हुन्छ, मेरो पक्षमा धेरै जनता छन् भन्ने उसलाई अहमता छ। यो ठगै हो क्या, यो मान्छे ठगे हो, घुमाउरो पाराले यसले खाएको छ।
रवि लामिछाने ठगै हो,
घन्टेको राष्ट्रपति कोरे बाबुराम भट्टराई, हिजो जनताले रिजेक्ट गरेको मान्छे हो।
हो।
बाबुरामको अवस्था के भयो सबैलाई थाहा छ नि। दुर्गा प्रसाईमाथि अन्याय भएको छ क्या यहाँ, राज्यले अन्याय गरेर पटक पटक। म त भन्छु दुर्गा प्रसाईको टिमले आन्दोलन गर, दुर्गा प्रसाई बिरामी तिमीहरू कमान्डर छैन त्योहरू बनेर निस्कन, जनताले साथ दिन्छन्। म पनि साथ दिन्छु आन्दोलनको लागि, तर यो चुनाव हुन दिन्न। यो चुनाव हुनु भनेको नि नेपाल रणभूमिमा हुन्छ। त्यही भएर म अझ पनि भन्छु चुनाव हुनु हुँदैन र हुँदैन भन्ने मलाई विश्वास छ।
अहिले बालेन शाहहरू, रवि लामिछानेहरू प्रधानमन्त्री बन्छु भनेर हिँडिरहेछन्।
नै नै म
यता चुनाव फेरि चुनावै नभइकन राजाले अब गद्दी सम्हाल्ने यो चुनाव अघि नै भन्ने कुरो पनि आएको छ।
नै नै म म तपाईँ
वास्तवमा के हो, चुनाव अगाडि नै राजाले गद्दी सम्हाल्न सक्छन् यसपालि?
म तपाईँको सबै कुराको जवाब दिन्छु। हाम्रो राजाले के भन्नुभयो भने पहिले राष्ट्र सहमतिमा जाउँ, फेरि विद्रोह हुन्छ। आखिर जो मरे पनि जनतै मर्ने हो। नेपालीको आमाकै कोख खाली भयो नि त जेनजी आन्दोलनमा, होइन र?
हो।
फेरि विदेशीले खेल्ने मौका पाउँछ नि त। पहिले राष्ट्र सहमति जाउँ, संविधान परिवर्तन गरौँ, होइन, राष्ट्रहितको कानुन बनाऊ, संविधान बनाऊ, होइन, अनि मात्रै चुनावमा जाने। उहाँले चुनावमा जानु हुँदैन भन्नु, तर रवि लामिछाने अहिले रवि, बालेन, स्वर्णिम यिनीहरू के भन्छ, उनीहरूलाई अमेरिकाको साथ भएको यिनीहरू आफूलाई सुपर पावर ठान्छ क्या।
हो।
रवि त झन् यति घमण्डी छ, ऊ यस्तो ठुलो मान्छे, मैले जे गर्दा हुन्छ, मेरो पक्षमा धेरै जनता छन् भन्ने उसलाई अहमता छ। हुन पनि हो, सर्टेन ग्रुप छ, किनभने मूर्ख छन् है। त्यत्रो सहकारीको केस उसले सिधा खाएको छैन, तर हेर्नुहोस् उसले मैले पैसा ब्याङ्कमा खाएको छुइनँ, म पैसा किन तिर्छु ब्याङ्कलाई? मैले तपाईँको पैसा खाएको छु म तिर्छु? उसले चेक काटेको छ, प्रमाण दिन्छ भने विभिन्न ब्याङ्कहरूले प्रमाण दिइरहेको छ, त्यसै अदालतले थुने होइन क्या, बुझ्नु भएन?
हो।
जीबी राई चाहिँ आफै सहकारीको अध्यक्ष प्रमुख भएकोले उसको नाममा सहकारी खोलेकोले गर्दा होइन, उनीहरूले मिलेर खोलेकोले ऊ सिधै मुछियो, ठिक हो, उसले सिधै तरिकाले यो दिमाग छ रविको त, यो त खुरापती दिमाग, यसले घुमाउरो पाराले, यसले वकिल सर सल्लाह गरेर आफ्नो दिमाग युज गरेर यसले घुमाउरो पाराले पैसा खाएको छ।
हो।
हुन्डीबाट कारोबार गरेर पैसा अमेरिका पठाएको छ। मैले मात्रै होइन, कतिवटा ब्याङ्कको अमेरिकाको ब्याङ्कलाई ठग्न सक्ने मा ठग्यो, नेपालमा सिधा सादालाई यसले ठग्दैन भन्ने हुन्छ? यो ठगै हो क्या, यो मान्छे ठगे हो, घुमाउरो पाराले यसले खाएको छ।
रवि लामिछाने ठगै हो।
अब यति भन्नुन्जेलसम्म बुझ्नेले मलाई गाली गर्दैनन्, नबुझ्ने उसका भक्तहरूले मलाई गाली गर्छन्, बुझ्नु भएन? नेपाल प्रहरीको सिआइबीसँग गएर कुरा गर न, उसले हुन्डीबाट कति पैसा विदेश पठाएको छ भनेर, उसको श्रीमतीको नाममा कति पैसा आएको भनेर मिडियामा आइरहेछ त, भाइरलै भएको छ नि।
त्यति हुँदा हुँदा पनि रवि लामिछानेलाई किन जनताले यति धेरै विश्वास गरेका नि त?
यस्तो नबुझ्ने मूर्खले त्यो अन्धो जनताहरू अन्धै, जस्तो प्रचण्डहरूले है 70,000 मार्दा दुई तिहाईको मत त दिए नि त, हो, पछि बुझ्दै गएपछि 30-25 पनि झारे नि।
हो।
अब अर्को कुरा, घन्टेको राष्ट्रपति कोरे बाबुराम भट्टराई, हिजो जनताले रिजेक्ट गरेको मान्छे हो।
हो।
बाबुरामको अवस्था के भयो सबैलाई थाहा छ नि। चुनावमा कतिपल्ट हार पनि, एउटा दल खोल्दै जाँदा घरि यता घरि उता, अब त्यस्तो मान्छे राष्ट्रपति सबैलाई थाहा छ ऊ सिआइए र भारतको हिजोको एजेन्ट भन्ने कुरा होइन र?
हो।
अब रविको पार्टीमा अर्को को छ, एमसिसीको दलाल भनेर चिनिन्छ स्वर्णिम वाग्ले। यिनीहरूले के कुरा बङ्गाइरहेछ होइन अरे भनेर हिजोको दिनमा उसले नै भन्यो, कति मिहिनेत गरेर म पनि सहभागी छु सन् यतिदेखि यति यो एमसिसी ल्याउन भनेर। जब जनता सचेत भए एमसिसीको राष्ट्रघाती काम रहेछ भन्ने कुरा बुझेर हो हाम्रो भनाइ, एमाले काङ्ग्रेस माओवादीले गल्ती गरे, राष्ट्रघाती गरे, पटक पटक राष्ट्रको सम्पत्ति बेचे, हामीले नयाँ शुद्ध राजनीतिक शुद्धिकरण खोजेको थियौँ।
हो।
तर यी नयाँ त नयाँ पनि होइन, एकपल्ट सरकारमा गइसक्यो नि, होइन र?
हो।
गृहमन्त्री भएको रवि, त्यही पनि काङ्ग्रेसहरूको भन्दा के अथवा नयाँ, यिनीहरू झन् महाघातक, यिनीहरूले 30-35 वर्षसम्म महाघातक।
हो। काङ्ग्रेस एमाले भन्दा पनि घातक हो रवि लामिछानेहरू।
अब म भन्छु यिनीहरूले 30-35 वर्षसम्म घातक काम नगरेको अब यिनीहरूले 5 वर्षको दुई तिहाईको सरकार पायो भने यिनीहरूले गरिदिन्छन्। किनभने अमेरिकाले यी तिन टाउकेलाई हेऱ्यो, अब यिनीहरू काम लाग्दैन भनेर डस्टबिनमा फ्याँकिदियो। किन यिनीहरूले पनि अमेरिकाले भनेको टेर्न छोडे, किनभने यिनीहरू अमेरिकाको मात्रै नोकर हुन चाहेनन्, कहिले भारतको भए, कहिले होइन युरोपियन युनियनको, कोही चाइनाको भइदियो नि त, बुझ्नु भएन?
हो।
अनि एसपिपी बुझ्नुभयो, एसपिपी स्टेट पार्टनरसिप प्रोग्राम भन्छ, त्यो मिलिट्री सेनाहरूसँग रिलेटेड छ क्या, हो त्यो पास यिनीहरूले गर्न मानेनन्।
हो। हो। हो।
एक त दुई तिहाईको सरकार आएन, मिलिजुलीको सरकार भन्दा उल्ला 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 चित्त नबुझेपछि अनि त्यो लिङ्गरिङ भयो। अर्को कुरा एमसिसीको आयु त सिद्धिन आँट्यो 5 वर्षको होइन, सबैलाई थाहा छ 2088 साल फागुन 15 गते पास भएको, अब 4 भएर पुरा 5 वर्ष लाग्दैछ।
हो।
अब 1 वर्ष मात्र आयो थियो फागुन 15 गते 83 सालको एमसिसी, होइन?
हो।
अनि एमसिसीको उद्देश्य अनुसार त सबै काम यिनीहरूले गर्न सकेको छैन। एउटा एमसिसी प्रोजेक्टलाई कन्टिन्यू दिन रवि लामिछानेहरूलाई सरकारमा लाउनु पर्यो उनीहरूले, किनभने अब यिनीहरूले मान्छन् यी तीन टाउकेलाई उनीहरूले फ्याँकिदियो अब डस्टबिनमा, विदेशीले युज गर्छ फ्याँकिदिन्छ, तर तीन टाउकेले बुझ्न सक्ने देशमाथि त्यसले के नकारात्मक असर गर्छ पछिसम्म दूरगामी यिनीहरू नभएर हो, होइन?
हो।
आज देखिरहेको छौँ। अनि एसपिपी यिनीहरूले के गर्यो हामीलाई जसरी पनि, किनभने गोकुल बास्कोटा हिजोकै उनीहरूको पार्टीको महामन्त्री थिए होला सायद, होइन?
हो, हो।
स्टार्टिङ फेजदेखि नै थियो नि त गोकुललाई, उसलाई त नजिकै कुरा थाहा छ नि त। उसले नै भन्यो नि पदको लागि भारतसँग हामी जस्तो पनि सौदाबाजी गर्छौँ। सोनिम वाग्लेको त भिडियो पनि त भाइरल भएको थियो नि, होइन?
हो, हो, हो।
हम हमारे 84 में सरकार होगा, आप जो कहेंगे वो होगा भनेर उसले बोलेको उसको टोन हामीले हेरौँ, भिडियो भाइरल भएको थियो नि।
हो।
भनेपछि यिनीहरू पदको लागि आएको, यिनीहरूलाई देशको किन माया हेर्नु? स्वर्णिमको श्रीमती भियतनामी विदेशमा बच्चा सन्तान, श्रीमती र सन्तानलाई उहाँ राखेर आफू यहाँ नेपालमा आएर लुट्ने समय लुट्ने, पैसा उता पठाउने, ढाडु पुग्ने आफै भएपछि पैसा विदेशमा कसरी जान्छ भन्ने कुरा त दुर्गा प्रसादले कम्बोडिया काण्ड, स्विस ब्याङ्कमा नेपालीहरूको छ भन्ने डेटा आइरहेछ।
हो।
इन्डियन मिडियाहरू, विदेशी मिडियाहरूले पनि फुकिरहेको अवस्थामा ढाडु पन्यु हातमा हुँदा जानै सक्दो रहेछ नि त।
हो।
यिनीहरूलाई कसले कारवाही गर्ने? गृहमन्त्री आफै हुने होइन र? गृह प्रशासन आफै भएपछि कसले समात्ने होइन? प्रहरी प्रशासनमा पनि हेर्नु छ भने शुद्धता कमै मान्छे इमान्दार छन्, सबै बिकाउ छन्। यहाँ त निर्वाचन आयोग पनि बिकाउ भन्ने आउँछ समाचार, अदालत धरी बिकाउ भएको यो देशमा यो जटिल परिस्थिति आएको छ देशमा, कुनै ठाउँ यस्तो छैन भ्वाङ है। देश एउटा रणभूमिमा जान आँट्यो, रहन्छ कि रहँदैन भन्ने चिन्ताले राजाले त्यो वक्तव्य दिनुभएको म त एकदमै स्वागत छ। एउटा अभिभावकले गर्ने भूमिका उहाँले गरिरहनु भएको छ बिचरा। कुरा बुझ्नु भन्यो
अब बालेन र रविहरू एउटै मञ्चमा बसेर भाषण गर्न थालेका छन्, नाचगान पनि गर्न थालेका छन्। यो नाचगानको उद्देश्य भनेको चाहिँ उनीहरू अब 21 गतेको चुनावपछि प्रधानमन्त्रीमा कुर्सीमा बस्ने।
एकदमै एकदमै उनीहरू 100% स्योर किन छ भने ठुलो राष्ट्रको टाउको छ नि त उनीहरूलाई त, अमेरिका।
यो म्याच फिक्सिङको चुनाव हो।
म एकदमै यहाँ म के भन्न चाहन्छु भने जस्तो यदि यिनीहरूले इमान्दार चुनाव जित्ने भए किन विदेशी सम्झौता गर्नु? जनताको लोकप्रियता भएर भइहाल्थ्यो नि। जेनजी आयोगको आन्दोलनमा जुन कार्की आयोग भएको थियो छानबिन समितिमा किन त्यो प्रतिवेदन सार्वजनिक गर्न दिएन त दूतावासले भनेर समाचारमा आएकै हो, हामीले सुनेको हो, विद्वानहरूले भन्नुभएको होइन र?
हो। हो।
त्यो छानबिन आयोगको प्रतिवेदन आएको भए के हुन्थ्यो? घन्टेको धेरै। मलाई त के लागिरहेको छ भने भोलि यो कुरा प्रमाण होला, मेरो मनमा आएको मलाई आभास भएको कुरामा रवि लामिछानेको दिमाग खुरापाती, यो मान्छे जेलमा बसेर देश जलाउने काममा योजना, किनभने उसलाई जेलमा भेट्न गएको को छ? प्रचण्ड, बाबुराम, उनीहरू त हिजोको आतङ्ककारीको ट्याग लागेको नि, पूर्व आतङ्ककारी।
हो। हो।
उनीहरूले त जेल देश जलाए, जेल जलाए, यिनीहरूले के बाँकी राख्ने? ब्याङ्कहरू लुटेका यी आतङ्ककारीहरूले त सबै आइडिया थाहा छ, किन हिजोको मालिक यिनीहरूको पनि अमेरिका र इन्डिया हो होइन?
हो।
अनि यिनीहरूले मिलेर रवि आफूले जेलमा निस्किनुको लागि जस्तो पनि सौदा गर्न तयार हो, यो ठिक छ भनेर यो रवि लामिछाने पनि देश जलाउनुमा बालेनको त आइसक्यो होइन, सर्वोच्चको प्रधान न्यायाधीशले पनि भन्नुभयो होइन, मैले पटक पटक फोन गर्दाखेरि बालेन भाइ दमकल पठाउँदा भनेर पठाएन नि।
हो।
यिनीहरूलाई देशको माया रहेछ जलिरहेको, किन योजना सबै यिनीहरूको हो। साथ कसले फन्ड कहाँबाट कसको थ्रु आयो अमेरिकामा? Barbara foundation. हामीले भगवान् मानिरहेको सन्दुक रुइत पनि कति घातक रहेछन् होइन।
हो।
म त भन्छु सन्दुक रुइतको 3 पुस्ते नागरिकता चेक गरौँ न, सायद तिब्बती होला, उनलाई त सायद भोलि तिब्बत मुभमेन्ट भयो भने तिब्बतको प्रधानमन्त्री या राष्ट्रपति नै हुने होला, अथवा दलाई ऊ लामै हुने होला, लामा गुरु नै हुने होला नि त उनीहरू त, अर्को दलाई लामा।
अब अहिले जस्तो अहिले बालेन शाहको पनि अहिले नागरिकता किर्ते गरेको आरोपहरू आइराखेको छ। काठमाडौँमा हुँदाखेरिमा मोटो शाह लेख्यो, तराई गएर पातलो शाह लेख्यो भनेर दुईवटा नागरिकता बालेन शाहको भन्ने कुरो पनि आइराखेको छ। के हो यो झुटो विवरण पेश गरेको कसुरमा यो नागरिकता रद्द हुने जस्तो कुरो पनि आइराखेको छ।
यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, यस्तो हुन्छ, म भन्छु हेर्नु यस्तो हुन्छ भने नि, शक्ति आफ्नो हातमा भएपछि नि जे गर्दा पनि हुन्छ भनेर त दादागिरी देखाएको हो होइन।
बालेन शाहको के हुनेवाला छ नागरिकता के छ अब?
सत्य कुरा के भने ऊ नेपालमा जन्मेको नेपालकै छोरा हो होइन, त्यसलाई त अब केही कसरी कृत्य गरेको छ, कृत्यको केही कानुनी अनुसार उसले सजाय पाउला होइन, त्यसमा दुई मत छैन, केही कानुनले गर्दा तै पनि उनीहरू शक्तिमा भयो भने त्यो पनि पाउँदैनन्।
हो, यो नागरिकता किर्ते गरेको हो।
हेर्नु यहाँ जसले जे गरेर छुट छ, जस्तो कैलाश सिरोयाको पनि दुईवटा तिनवटा नागरिकताको केस आएको थियो होइन, काङ्ग्रेसको छत्र छायामा ऊ भएकोले काङ्ग्रेसकै सरकार सुरुदेखि नै चलिरहेछ।
हो हो
कहिले एमाले काङ्ग्रेसको दुईवटै, कहिले काङ्ग्रेस प्रचण्ड मिलेर जस काङ्ग्रेस वरिपरि सरकारकै वरिपरि छ होइन संसद, त्यही भएर उसलाई पनि समातिएन।
हो
अनि बालेनलाई किन समात्छ, उसले त्यही हेऱ्यो, मलाई समात्छ कैलाश सिरोया पनि समातिनु पर्यो। अब त यिनीहरू त आफ्नै पार्टीको छत्र छाया छ कैलाश सिरोयालाई, अथवा इन्डियाको होला छत्र, यसलाई त सबभन्दा ठुलो शक्तिशाली राष्ट्र अमेरिकाको छत्र छाया छ। अमेरिकन युथ काउन्सिलबाट जितेर आएको, अहिले पनि अमेरिकन युथ काउन्सिलको उसले आजकल गरेर केपी ओलीलाई च्यालेन्ज दिएर त्यहाँ गएको छ।
यदि चुनाव भयो भने
एक झापाको अखडामा हेर्नुहोस् उनीहरू किन ड्यान्स गर्छ, तपाईँले अघि भन्नु यिनीहरू सँगै डान्स गरिरहेको छ हो नि, खुसी छन् किन बक्सै परिवर्तन भएर पनि हामी जित्छौँ भन्ने उनीहरूलाई थाहा छ।
हो
जसरी जेनजी आन्दोलन गरियो नि, राज्यको संयन्त्र हरेक ठाउँमा कमजोर छ नि त, हरेक क्षेत्रमा हाम्रो देशको सुरक्षा हेर्नुहोस्, सिआइबीमा हेर्नुहोस्, हरेक ठाउँमा के छ, कमजोर छ।
हो
आर्मीको पनि अवस्था नाजुक देखेरै सरकारले सेना लाएर पनि गर्छु भन्यो, सेना के बिकाउ छैन भन्ने के ग्यारेन्टी त? सेना पनि बिक्री भएपछि त सेनाको गाडीमा बक्स जान्छ, तपाईँ हामीलाई सबै थाहा छ।
हो
अनि निर्वाचन आयोगमा लगेर थुपार्ने हो काउन्टिङको लागि होइन र? अनि निर्वाचन आयोगले जहाँ जहाँ स्थान गरेछ काउन्टिङको त्यही एरियामा काउन्ट गर्ने हो।
हो
अब त्यो सेनाको गाडीभित्र त अरूलाई चाहिँ जान दिँदैन, त्यो बिचको बाटोमा के बक्स चेन्ज हुँदैन भन्ने के ग्यारेन्टी छ त? शङ्का त हामीले गर्न पायौँ नि कि देशमा हरेक कुरा त्यही भएको छ नि त, हुँदैन भन्ने के ग्यारेन्टी त?
बक्सा साट्नेसम्मको योजना छ।
किन अमेरिकाले चाहेछ, उनीहरू त अमेरिकाको छत्र चाहेछ नि। एउटा ध्यान दिनुहोस्, अमेरिकाले यो चुनावको रिजल्ट, यो चुनाव हुँदैन अहिले म भन्छु, यो चुनावको रिजल्ट म अहिले भन्नेछु, घन्टेलाई धेरै सिट आउँछ किनभने उनीहरूको त्यही प्लान छ है। त्यसपछि काङ्ग्रेस दोस्रो पार्टी बन्छ, काङ्ग्रेस पहिलो भएन भने घन्टे दोस्रो, यी दुईवटा पहिलो, किनभने गगन थापा पनि एजेन्टै बनेर आएको छ होइन। गगन थापाले आज काङ्ग्रेस फुटायो भन्दा अमेरिकाको साथले भन्ने समाचारमा आइरहेको सुनिरहेको छौँ, हामी अमेरिकाले फुटाएको भनेर ठुलो मान्छेहरूले भनिरहेको तपाईँ हामीले पनि सुनेकै हो होइन र?
हो हो
अनि के छ, गगन थापाको काङ्ग्रेस र घन्टी रवि लामिछानेको घन्टी मिलेर दुई तिहाई बनाउने अथवा बहुमतको सरकार बनाएर एसपिपी पास गर्नु छ, अमेरिकाको नीति अनुसार पास गर्नु छ।
यो त्यसो भए ल यो योजनाको लागि यदि चुनाव भयो भने चुनाव पछिको प्रधानमन्त्री को हो?
कि गगन थापा हुन्छ कि बालेन हुन्छ, यदि उसले हारेन भने, बुझ्नु भने
बालेन नै हुन्छन् है। झापामा चुनाव हारेन भने बालेन प्रधानमन्त्री स्योर हो।
बालेन कि त गगन थापा। यदि निष्पक्ष चुनाव भयो भने हुँदैन नि फेरि, किनभने जनताले बुझिसके यिनीहरू कतिसम्म ठग, यिनीहरूले पनि विदेशको खेलमा देशमा हामी कस्तो अवस्थामा आयौँ, धर्म संस्कृति परम्परा मार्यो। किन क्रिस्चियनिटीको जनसङ्ख्या अहिले चर्चको हेर्नु छ भने है, अहिले मन्दिरभन्दा धेरै चर्चहरू भइसक्यो अरे नेपालमा, ल हेर्नुहोस् हिन्दू राष्ट्रमा होइन। त्यसै मुसलमानहरू अगाडि आएको छ, रङ्गिया मुसलमानहरूले काठमाडौँमा आन्दोलन गरेको हामीले देखिसकेका छौँ। हातमा इन्टरनेटको कारणले गर्दा संसार देखेकोले जनताले सचेत भएर धेरै भोट चाहिँ अब समानुपातिक खुल्लामा पनि राप्रपा हलोलाई जाने देखेर, किनभने राज संस्थाको पक्ष कसले मुद्दा उठायो?
हो।
राप्रपा। यो घन्टी, यो रुख, यो सूर्य, यो तारा जे जे छन् यिनीहरू सबै एउटै हुन्, यिनीहरू त एउटै भएर लडायो भने हुन्थ्यो। छुट्टै वैकल्पिक शक्तिको राप्रपा हलो छ है। राज संस्था र उनको नि अर्को नेपालको लागि नेपाली पार्टी चुनाव चिन्ह शङ्ख पनि छ, उनीहरूको छुट्टै धार छ, उनीहरूले पनि पृथ्वी पतला अपनाएको छ शङ्खले पनि, बुझ्नु न। बाँकी यिनीहरू सबै एउटै हुन्। हिजोको देश यिनीहरूले सिद्धाए, अब अलिअलि देशको ढुकढुकी छ नि, देश त कोमामा गइसकेको अवस्थामा छ होइन, आइसियुमा लगाउने अवस्थामा देश पुगेको छ, आइसियुमा छ मेरो देश, अलिअलि ढुकढुकी पनि यो घन्टेले के गर्छ, सिधाइदिन्छ।
हो।
किनभने सात समुद्र पारी यहाँ अमेरिका आउनु भनेको भारत पनि के छ, बढिरहेछ नि आर्थिक अवस्थाले, सुपर पावर हुने खोजिरहेछ नि त।
हो।
चाइना पनि सुपर पावर एसियाको हो होइन। अनि हाम्रो देश उसलाई सजिलो भयो, किन उसले बङ्गलादेशलाई माग्यो, शेख हसिनाले त्यो जमिन दिनन्, शेख हसिनाको सरकार ढालो अमेरिकाले, त्यहाँको जनता सचेत भएर जेनजी सरकारलाई हराइदिए, धन्यवाद दिनुपर्छ बङ्गलादेशको।
हो।
अब नेपालीको परीक्षा छ, नेपाली सचेत छ छैनन्, यदि सचेत छ भने जेनजी सरकार भनेको काङ्ग्रेस र घन्टी, बुझ्नुभयो नि। अनि तारा, तारा पनि खतरा हो, प्रचण्ड जहाँ छ त्यहाँ प्रचण्डले स्वयं भने होइन, म बाँचुन्जेलसम्म उथल पुथल भइरहन्छ भनेर भिडियो आएको थियो नि, मैले पनि हेरेको थिएँ, सेयर गरेको थिएँ।
रवि लामी। हो हो हो।
हो, त्यस्तो व्यक्तिलाई दिने हो त। अर्को कुरा तपाईँले भन्नुभयो राजाले राजा ल्याएको चाहनुभएको भन्नुभयो, त्यो झुटो आरोप हो। एउटा कुरा म क्लियर साथ भन्छु, होइन राजालाई राजा हुनु चाहना होइन, तर देशलाई राजाको राज संस्थाको आवश्यकता हो।
राजा गद्दीमा बस्न चाहन्छन्।
राजा त हेर्नुहोस् आज ज्ञानेन्द्र सरकार हुन्छ, तपाईँ हामी सबै मर्ने आएको मनुष्य जुनी लिएर जो आएको छौँ हामी, कोही पनि यहाँ अजर अमर छैन, सबै मर्ने हो, राजादेखि लिएर रैती सबै मर्ने हो। तर राज संस्था चाहिँ रहनुपर्छ भन्ने हाम्रो भनाइ हो। जसरी यो नेपाल देश सधैँ बाँचिरहोस्, राज संस्था पनि बाँचिरहोस्। राज संस्था भयो भने नेपाल पनि बाँच्ने छ, राज संस्था भएन भने देश बाँच्दैन भनेर बीपी कोइरालाले प्रिडिक्सन गर्नुभएको कुरा होइन, आजभन्दा 30-40 वर्ष अगाडि।
तपाईँले भन्नुभयो रवि लामिछाने चतुर मान्छे हो, त्यो चतुर मान्छेले बालेन शाहलाई प्रधानमन्त्री देला, विश्वास गर्न सकिन्छ?
एउटा कुरा कस्तो राम्रो क्वेसन, यस्तो उसको त मुद्दै मुद्दा छ नि त, उसलाई त अदालतले ठेलिदिन्छ नि त, कुनै पनि पदमा बस्न पाइँदैन भनेर अदालतले भनिन्छ। यहाँ दुःख लाग्दो कुरा के आयो भने म तपाईँको मिडियाबाट भन्छु, हेर्नुहोस् यहाँ त निर्वाचन आयो, सबै बायस भन्ने कुरा प्रमाण। चैत 15 गतेको घटनामा हो आगो लाउने भनेर राजावादीलाई छानी छानी जेल लगाएको छ नि। भर्खर दुई चारजना भाइ त एक हप्ता अगाडि पनि निस्केका छन् कतिजना हो, 5-6 महिना 7 महिना 8 महिना बसेर होइन, हो कि न? तर घन्टीको आगो लाउने प्रमाणदेखि ती व्यक्तिहरू उम्मेदवार कसरी दिए त? उनीहरूले जेल लाउने कि उम्मेदवार दिने हो त? जस्तो हाम्रो मोरङ क्षेत्र नम्बर 2 कि 3 को एउटा के गणेश कार्की छ अरे, हो कि आइरहेछ नि घन्टीको आगो लाग्ने कहाँ कहाँ उम्मेदवार दियो भनेर धेरै मान्छे घन्टीकै आयो नि।
हो।
अहिले त सुनेको त्यो अस्ति बुढो मान्छेलाई बाटोमा पिटेको काण्ड आएको थियो नि, के बम खोइ घन्टीकै भनेर पनि आइरहेको थियो है।
त्यो त काङ्ग्रेसको हो अरे।
मैले मिडियामा हेरेको थिएँ घन्टीको सदस्य रहेछ, घन्टीको सपोर्टर रहेछ। घन्टीमा नि भन्यो नि काङ्ग्रेसबाट बिग्रिएका मान्छेहरू, एमालेका पनि बिग्रिएकाहरू, ठाउँ नपाएर अब पूर्व आतङ्ककारीहरू। घन्टी भनेको त माओवादीको अर्को हो क्या विकल्प, प्रचण्डहरूकै विकल्पीमा हो।
ए घन्टी भनेको सबै पार्टीबाट बिग्रिएर नबिगेर बसेका मान्छेहरू त्यो फोहोर फोहोर थिग्रिने ठाउँ चाहिँ घन्टी हो, घन्टी पार्टी हो।
अपवादमा त्यहाँ राम्रा मान्छे छन् एकदमै, त्यहाँ अपवादमा राम्रा मान्छेहरू छन् हातमा गर्ने। किन उसको अध्यक्ष स्वयं ठगी हो रवि लामिछाने।
हो।
अमेरिकाको त ब्याङ्कको काण्ड आयो, तपाईँ आफै मूल्याङ्कन गर्नुहोस्। अमेरिका जस्तो ब्याङ्क ठाउँलाई चकमा दिन सक्ने यसले अहिले अमेरिकाले त्यो ब्याङ्कको काण्ड चुप्लाएर बसेको छ। यो अब सत्तामा पुगेन पावर भने अमेरिकाले यसलाई समात्छ होइन।
हो।
हामी सुनेको छौँ नि 7वटा काण्डमा 2टा मात्रै गरेर, त्यो पनि गृहमन्त्री हुँदा राष्ट्र परिचय पत्रमा घात गरेर सिग्नेचर गरेर कति कमायो नि रातारात।
हो।
किन सिग्नेचर गर्छ त देशलाई घात, आफूलाई फाइदा, पैसा छ र त उसले सिग्नेचर गरेको। भेडे जनता राष्ट्र परिचय पत्र कति घात छ, हरेक हाम्रो शरीरका यो अङ्गहरूको बिक्री छ त्यहाँ हो। हाम्रो इन्फर्मेसन, हाम्रो गोपनीयता, हाम्रो अधिकार छिनेर फ्रान्सको कम्पनीलाई दिने यो रवि लामिछाने होइन, उसले गृहमन्त्री हुने बित्तिकै घात गरे होइन त, होइन
रवि लामिछानेले हिजो भाषण गर्दै तपाईँहरू चिन्तै गर्नु पर्दैन, अब हामी मजाले देश बनाउँछौँ, यी पुराना पार्टीहरू सबै लखेटिन्छन्, भागिसकेका मान्छे अब फेरि हेलिकप्टर फेरि ल्यान्ड नहोस्, अब हाम्रो जिम्मामा छोडिदिनुहोस्, हामी बनाउँछौँ देश।
बनायो। आहा आहा
बालेन शाहले र मैले नगरेको आँट अरू कसले गर्छ र? अब आँटको कुरामा त
हो नि त, सिंहदरबार जलाउने आँट, सर्वोच्च जलाउने आँट गरेको त हो नि, अरू गर्न सकेनन्, हामीलाई त देशको मायाले गर्न सकेनौँ, बुझ्नु भएन? ठिकै त भन्नु त नि, आखिर जलाउने मात्रै धेरै घन्टे त छ नि त, ठुलो आँट गरेका हुन् नि, यिनीहरूले विकास गर्छन्?
घन्टी पार्टीले विकास गर्दैनन्।
यिनीहरू मैले भनिहालेँ नि, यी सबै जेल जाने मान्छेहरू जेल जानबाट बच्नको लागि यिनीहरूलाई जसरी पनि सरकारमा पुग्नु छ, डाडु पर्नु आफ्नो हातमा लिनु छ। म भन्दैछु त, यी सबै जेलमा जान्छ। सागर ढकालको भिडियो आएन, सुन्नुभयो कि भएन?
आयो आयो। हो।
यदि हाम्रो सरकार बनेन भने बालेन दाई हामी सबै जेल जान्छौँ, उसले त भन नामै तोकेर भनिरहेको छ नि, त्यो भिडियो त मैले पनि सेयर गरेको थिएँ।
हो।
अनि यी सबै इभन कुलमान घिसिङ पनि जेल जान्छन्, उनको पनि भ्रष्टाचारको, बालनको पनि भ्रष्टाचारको मुद्दा केस अख्तियारमा छ।
अनि जेल जान बाँकी चाहिँ को त त्यसो भएदेखि?
तपाईँ हामी सिधा सादा अरू बुद्धिकहरू, अरू ओली, शेरबहादुर, त्यो शेरबहादुरको मिसेस आरजु, यिनीहरूको भुटानी काण्ड, काण्डै काण्ड, यिनीहरू किन जाँदैनन्?
ओली जाँदै जाँदैन जेल?
हो, एउटा काम चाहिँ के गर्छ भने घन्टीहरूले 25 जनाको लिस्ट अलरेडी तयारी छ, यी ओली, शेरबहादुर, केपी ओली ती सबैलाई जेल लग्छन्। त्यो त राज संस्था आएर होइन, इमान्दार एक्सपर्टहरूको, बौद्धिकहरूको सरकार बन्यो, जनसरकार बन्यो भने पनि अन्तरिम सरकार, अन्तरिम कानुन बन्दा यिनीहरू त जेल जान्छन्, सबै जान्छन्। केपी ओलीहरू
निष्पक्ष चुनाव भयो भने जस्तो केपी ओली र बालेन शाह झापामा जुन किसिमले अहिले चुनावी प्रतिस्पर्धा गरिरहेको छन्, केपी ओली र बालेन शाह मध्ये जित्ने मान्छे चाहिँ को हो यसपालि चुनावमा?
यदि निष्पक्ष चुनाव भयो भने है, जनताले देशलाई माया गर्छन् भने केपी ओलीलाई जिताउँछन्।
ए केपी ओली चाहिँ देशभक्त, बालेन चाहिँ देश विरोधी।
होइन, मैले यस कारणले, किनभने
देशलाई माया गर्ने मान्छेले केपी ओलीलाई भोट हाल्ने?
होइन मैले यस कारणले केपी ओलीबाट देश बेच्ने काम चाहिँ गर्दैनन्। उनले हिजो गरे गल्ती साथी साथीले गर्दा, बुझ्नुभयो, माकुने साथी त्यस्तै साथीहरूले गर्दा एउटा के एक ठाउँमा केपी ओलीले जितेमा यदि एमालेको बहुमत सरकार भन्दै यिनीहरू सरकार त बन्दैन नि, सांसद बनाएर प्यार प्यार कराउने त हुन् नि। जस्तो प्रेम सुवाल एक्लै त हुनुहुन्थ्यो नि बिचार सांसदमा, नेमकिपाबाट जित्ने सांसद उहाँ एक्लै होइन त, केही गर्न सक्नुभयो त? दुई चार ठाउँको दुई तिनजना एमाले जित्नेमा केही हुने होइन क्या, बुझ्नु भएन?
सक्नुभयो। केपी ओलीलाई जेनजी आन्दोलनपछि जनताले लखेटेको मान्छेलाई प्रधानमन्त्री फेरि बनाउन सकिन्छ?
तर यी बालेनहरू यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, प्रधानमन्त्री कहाँ हुन्छ नि त? यिनीहरूले जित्नु पऱ्यो सबैतिर पो प्रधानमन्त्री, एक ठाउँमा जित्नु बित्तिकै प्रधानमन्त्री हुन्छ त भाइ? कस्तो कुरा गरेको?
त्यहाँ त बालेनले जिते पनि केपी ओलीले जिते पनि जसले जिते त्यो प्रधानमन्त्री हो के?
यहाँ हेर्नु, यहाँ होइन, होइन होइन होइन, बालेनले प्रधानमन्त्री हुने यिनीहरूको सरकारमा धेरै भोट आउनु पऱ्यो, धेरै सिट जित्नु पऱ्यो। केपी ओलीले प्रधानमन्त्री हुनु पऱ्यो, सबैको हो। राजेन्द्र लिङ्गदेन पनि प्रधानमन्त्री हुन सक्नुहुन्छ, तर उहाँको पार्टीले बहुमत ल्याउनु पऱ्यो नि त। प्रधानमन्त्री हुने प्रक्रिया त तिनै सांसदहरूले भोट दिएर हो नि त भाइ, किन कुरा नबुझ्या?
हो।
म त्यही भएर भन्या, बालेन यदि देशप्रेमी थियो, साँच्चीकै देशको माया लाग्थ्यो भने चैत 15 गतेको आन्दोलन, दुर्गा प्रसाईको आन्दोलनमा के राजालाई चिठी काट्थ्यो त उसले? राजाले आन्दोलन गरे हो, राजाले आन्दोलन गर भन्नुभएको हो, चिठी काट्ने काट्यो, झापालीले क्वेसन त्यसलाई किन सोध्दैन?
होइन।
उसलाई देशको माया लाग्ने थियो भने सिंहदरबार सर्वोच्च जलिरहँदाखेरि उसको नगरपालिकामा 20-21वटा दमकल हुँदा किन पठाएन त?
बालेन शाहलाई देशको माया छैन?
छैन त हौ, पद र पैसाको लागि मात्रै। अझ झन् महानगरपालिकाको मेयर भएपछि त उसलाई धेरै आइडिया भयो, त्यहाँ त उसले कति कमायो होला, घरमा पनि ल्याएर दिन्छन् मेरो यो काम गरिदेऊ भनेर घुस खाने पनि पर्दैन। झन् प्रधानमन्त्री भन्दा सिटेको हो। मैले त सुनेको घन्टी पार्टीले त राजदूतको त अहिलेदेखि नै कता कता सुन्न आउँछ कुराकानी गरेको।
फिक्स।
ल राजदूतको, किनभने हिजो काङ्ग्रेस एमाले बेचेको हो 5 करोड 4 करोड 3 करोड होइन, जस्तो प्रधान न्यायाधीश हुन 10 करोडसम्म घुस खाएको भनेर न्युजमा समाचारमा कहिले कहिले आएको थियो, सुनेको हो, 4-5 करोड न्यायाधीश हुन घुस खुवाउनु पर्छ अरे भनेर।
हो।
अनि यिनीहरूको पनि त्यो भइसक्यो अरे सरकार हाम्रो हुन्छ भनेर, त्यो प्रधानमन्त्री हुन्छु भने त बालेनले 8 करोडको गाडी थियो विवादित होइन, इन्डियन व्यापारी होइन, उसको त आफ्नै काण्ड काण्ड रहेछ, त्यसो भने ट्याक्स छलेर ल्याएको गाडी रहेछ, त्यो गाडीमा ऊ किन कुद्यो त?
हो। व्यापारी छन्।
ऊ प्रधानमन्त्री हुन्छ, उसलाई अहिलेदेखि गाडी गिफ्ट दिए नि त।
बालेन शाह र रवि लामिछाने मध्ये को, बालेन शाह र रवि लामिछाने मध्ये को घातक?
या होइन, यही मलाई यहाँ प्रश्न भन्नु न, नै सुन्नु न, यहाँ प्रश्न भन्नुहोस् न। अनि यिनीहरू प्रधानमन्त्री भयो भने कि यिनीहरूले इमान्दार काम गर्छ भनेछ? तपाईँले यो कुरा किन बुझ्नु भएन? राजदूतको यति पैसा भनेर फिक्स भएर मैले सुनेको कतिजना लुटेको, टिकट बेच्दा कि त आयो त पार्टीको, अहिले धेरैले छोडेनन्।
आयो आयो।
अहिले त एउटी महिलाले मेरो 50,000 खायो, अर्कोले मेरो 5 लाख खायो, अर्कोले 2 लाख, त्यो मनिष झाके काण्ड आइरहेछ, यसले यति उठायो भनेर। अहिले टिकट बेच्दा हिजो आर्जु राणाले बेच्यो भनेर यिनीहरूले खिल्ली उडाएको होइन। अहिले त काङ्ग्रेसको त यसपालि त टिकट बिक्री गगनले गरेको समाचार आएन नि, आर्जुले त गरे हो नि त।
हो, आयो।
वडा अध्यक्षको उसमा मेरो एकजना सरले चिनेको हुनुहुन्थ्यो, 28 लाख मागेको म्याम, म त त्यही भएर वडा अध्यक्ष म बन्दिनँ भने। ल हेर्नुहोस्, अनि यिनीहरूले विकास गर्छन्, कस्तो तपाईँ भ्रममा। बरु त्यही काङ्ग्रेसकैबाट आएको अहिले घन्टीमा गएको छ नि डाक्टर अमरेश सिंह, उसको एउटा अन्तर्वार्ता, उसको र उसको प्रेम आलेको अन्तर्वार्ता तपाईँले हेर्नुभयो?
हो।
तपाईँले हेर्नुभयो भने प्रेम आले त माओवादी हो नि, थाहा छ नि, माओवादी भ्रष्ट पार्टी, कति लुटे देश बर्बाद बनायो भनेर उसले एउटा सत्य त स्वीकारे नि।
हो हो।
छोटो समयमा राप्रपाको उप प्रधानमन्त्री होइन, ऊर्जा मन्त्री के के मन्त्री हुनुभएको थियो राजेन्द्र लिङ्गदेन पनि, उहाँले हाइड्रोको एउटा प्रोजेक्ट जो चाहिँ कति वर्षदेखि थन्किरहेको थियो अरे, करोडौँको त्यहाँ कमिसन मागेर कुरा नमिलेर थन्केको, उहाँ जाने बित्तिकै उहाँले जति 1-1.5 महिना खानुभयो, एकै पैसा नखाइकन पास गरिदिनु भयो भनेर उसले नै प्रेम आलेले खुद बनाएको छ।
राजेन्द्र लिङ्गदेन हुँदा।
राजेन्द्र बाबु नभएको भए पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको जुन छानबिन समितिको उहाँको अधीनमा नभएको यो कुरा बाहिर आउँदैन थियो। किन एमालेकै नेत्री थियो नि एउटा मन्जु खड्की कसलाई राखेको, ऊ त ऊ नै नगरिदिने रे होइन, इन्ट्रेस्टै नदिएको भनेर उनीहरूले सब विपक्षीले सब स्वीकारेको नि।
हो।
सत्य त सत्य हुन्छ नि त, बुझ्नु भएन?
हो।
राजेन्द्र सरले घुसै नखाएकन चाहेको त उहाँले पनि त अरूले 5 करोड 6 करोडमा मलाई 1 करोड देऊ न भइहाल्छ भनेर गर्नु सक्नु, 1 करोड दिन त अहिलेको व्यापारीहरूलाई गाह्रो होइन, होइन र?
होइन होइन।
तर पनि खानु तिनै कम्पनी हाइड्रोको जसले प्रोजेक्ट स्वीकृत भएर उनीहरूले पत्रकार सम्मेलन भनेर त नेता त राजेन्द्र सर जस्तो हुनुपर्छ। हाम्रो अर्केको करोडौँ रुपियाँ हामीले 8-10 करोड रुपियाँ घुस माग्दा हामीले दिएनौँ सक्दैनौँ भनेर गरेको, उहाँ आएर पास गर्नुभयो भनेर उनीहरूले पत्रकार सम्मेलन भनेको हो त।
यो राजा यो राजावादी बाहेक अहिले जुन नयाँ पार्टीहरूमा देखिएको अलिकति चर्चित ठिक छ, देशप्रेमी नै ठिकै छ।
राजावादी नभन्नु, देशप्रेमी भन्नु उनीहरूलाई, देश बचाउन उनीहरूले राजा चाहेको हो क्या।
यो अहिले नयाँ पार्टीहरूमा देखिएको एउटा त अलिकति चर्चित लगभग लगभग प्रधानमन्त्री बन्ने फिक्स नै भएको पार्टी भनेको तपाईँले भने जस्तो घन्टी पार्टी हो, बालेन शाह नै हो। अर्को भनेको नयाँ पार्टीमा हर्क साम्पाङको श्रम संस्कृति पार्टी माटो पनि आएको छ। यो हर्क साम्पाङको अलिकति दुश्मन जस्तो पनि देखिन्छ बालेन शाह। हर्क साम्पाङले जित्दा ठिक कि बालेनले जित्दा ठिक प्रधानमन्त्रीमा?
यस्तो छ, दुश्मन भन्दा पनि हर्क साम्पाङ दाइ जेनजी आन्दोलन पछाडि मन्त्री हुन्छु भनेर आयो नि त धरानबाट होइन। बालेनले भारतीय दूतावास जाऊ मन्त्रीको लागि भन्दै भन्यो मलाई भने हो नि त होइन।
हो।
दूतावास गइगयो मलाई मन्त्री चाहिँदैन भनेर उहाँले छोडेर आयो नि त। त्यो सत्य कुरा बोले।
हो।
हर्क दाइ चाहिँ के छ भने नि, अब एक त मङ्गोलियन, म त मतवाली भन्छन् उहाँहरूको जात्रा पहिले भन्थे होइन। दाइ एक त राई लिम्बू जनजातिको छोरा हुनुभयो बिचरा, मनमा पाप छैन, खुल्ला भनिदिनु दाइ पऱ्यो क्या।
हो।
हर्क दाइले पेटमा कुरा राख्दैन, अनि बोली पनि ठाडै हुन्छ दाइहरूको होइन, कतिजनाको त्यस्तो हुन्छ, सबै म भन्दिनँ।
हो हो।
कस्तो राम्रो मेरो एकजना राई साथी थियो, कति संस्कारी थिइन् होइन। सबैजना जातमा राम्रो नराम्रो सबै जातमा, मेरो बाहुन छेत्रीमा पनि छ नि, म राम्रो भन्दिनँ नि होइन, म जातको आधारमा मान्छेलाई छुट्याउँदिनँ, हुनु पनि हुँदैन होइन। अनि हर्क दाइ फ्रेङ्क छ क्या है, जनजाति होइन। अनि त्यो भएर तर हर्क दाइले श्रमशक्ति पार्टी खोलेर माटो चुन लाउनु भयो, उहाँबाट त्यति घात हुँदैन। मलाई जहाँसम्म लाग्छ उहाँले भ्रष्टाचार गरेको धरानमा उहाँले गर्नुभयो होला, आफ्नो मान्छे दुई चारजना राख्नुभयो होला, त्यो त पदमा बसी जसले पनि आफ्नो मान्छेले सहयोग गरे हुन्छ चुनावको बेला दुई चारजना राख्छन्, त्यो कुनै गल्ती। आखिर जसले खायो त नेपालीले खायो होइन, पक्कै उहाँले इन्डिया बरु बालनको समाचार सुनिरहेको थिएँ, इन्डियनहरूलाई धेरै जागिर लगाएको थियो भनेर। बालनको तेस्रो पुस्तासम्म हेऱ्यो भने त नैनिहाल भन्छ, मामा घरतिर हेर्दा बुढो हजुरआमाहरू त सायद इन्डियनै हुनुपर्छ नि त होइन र।
हो।
मैले सुनेको बालनको दुइटा आमामा कान्छी आमापट्टिको बालन नै भनेर पनि सुने, जेठी आमा त इन्डियन नै पनि भन्ने सुनेको थिएँ, कति सत्य हो त्यो त इन्भेस्टिगेसन गर्दै थाहा हुन्छ होइन।
ए।
अनि त्यो भएर उसले इन्डियनहरूलाई दिनु सबैको। हर्क दाइले चाहिँ हामी बाहुन छेत्रीलाई चाहिँ हेर्दैन होइन, उहाँ अलिकति जातको अलिकति निकृष्ट हुनुहुन्छ, कता कता उहाँ क्रिस्चियन पनि भन्ने पनि उहाँलाई आरोप लाग्छ, उहाँले हिन्दू धर्मको विरोध गरेकोले नभए उहाँले त्यो सबैलाई हेरिदिएको भए होइन, एउटा हिन्दू राष्ट्र नेपाल हुनुपर्छ भनेर आवाज उठाएको भए होइन, के जान्थ्यो बौद्ध राष्ट्र, बौद्ध हिन्दू किराँती, उहाँ राईको छोरा किराँती धर्मको हो नि त उहाँहरूको पुर्खा त।
हो। यो देशलाई चाहिने व्यक्ति बालेन शाह हो कि हर्क साम्पाङ हो?
हेर्नुहोस् न, यहाँ सुन्नु न, यहाँ सुन्नु, किराँती उहाँहरूको धर्म भएकोले उहाँले त्यो बाइस नगरेकोले हिन्दू किराँती राजा भनेको भए नि हर्क दाईको पार्टीको धेरै आउँथ्यो, उहाँले क्रिस्चियनलाई सपोर्ट नगरिदिने भए भो।
हो।
बालेनभन्दा हर्क दाई धेरै राम्रो, किन हर्क दाई, हर्क दाई अब मलाई थाहा छैन उहाँको पार्टीले कति मत राख्छ होइन। जस्तो नेमा किपाले जित्दाखेरि पनि देशलाई घात गर्छ जस्तो लाग्दैन, किन प्रेम सुवालले पनि संसदमा एमसिसीको खुला रूपले विरोध गरेको, राप्रपाले पनि विरोध गरा हो होइन, नागरिकताको विरोधमा पनि उहाँहरूले खुला विरोध गरा हो होइन।
हो।
हामीले त्यही भएर त्यस्तो यस्तो व्यक्ति म त कति राम्रो पार्टी काङ्ग्रेस पनि राम्रो छ भने दिनुपर्छ भन्छु म। पार्टी हेर्ने कि जस्तो शङ्कर भण्डारीले होइन हिन्दू राष्ट्र हुनुपर्छ भनेर आवाज उठाउनु भयो, हाम्रो मौलिक संस्कृति हराउन थाल्यो, परम्परा होइन, कृषि नीति बढ्यो, मुसलमान बढिरहँदा देशलाई भोलि घात हुन्छ, हामी नेपाली नेपाली शरणार्थी हुने अवस्था आउँछ भनेर होइन उहाँले जित्नुपर्छ भन्छु म।
हो।
कुनै कुनै राम्रो पार्टीमा घन्टीमा पनि म हेर्दैछु को राम्रो छ। अब स्वर्णिम वागले अर्थविद भन्छन् हिन्दू राष्ट्र र राजा चाहने हाम्रो पार्टीमा नआउँछ भनेर मान्छे होइन, अहिले ढोङ्गी नाटक गरेर मन्दिर धाए होइन, लास्टमा हिन्दूकै होइन, उनीहरूको पार्टीले त धर्मनिरपेक्ष स्वीकार्दियो नि त होइन र, उनीहरूले पार्टीमा बोल्न सक्दैन नि त मलाई हिन्दू राष्ट्र चाहिन्छ भनेर होइन।
हो। हो।
तर काङ्ग्रेसमा भयो भने शङ्कर भण्डारीले भन्नुभयो, गुरुराज घिमिरे हुनुहुन्छ विराटनगरबाट उठ्नुभएको मोरङ 4 नम्बर होइन, मेरै घरको मेरो म भोट दिने घरको त्यही ठाउँमा 4 नम्बर, उहाँले पनि हिन्दू राष्ट्र र राष्ट्र संस्थाको मुद्दा बिपीको सिद्धान्तलाई म फलो गर्छु भनेर आउनुभयो। सेरे काङ्ग्रेसले बिर्से पनि होइन, त्यो हुँदा त्यस्ता राम्रो राम्रो व्यक्तित्वलाई चाहिँ पार्टी भन्दा पनि व्यक्ति राम्रो छ भने दिँदा हुन्छ, उनीहरूबाट देश घात हो। जस्तो एउटा हर्क सर दाइले जित्नु भएमा देशलाई घात हो, म त्यसैले भन्छु एकजना केपीले जित्दैमा देशलाई घात होइन कि, किनभने मलाई यति विश्वास छ केपीले गोली हान मार भने होइन, सरकारमा बसेपछि उहाँले तुरुन्तै राजीनामा नदिएर चाहिँ गल्ती गरे हो। गृहमन्त्री त काङ्ग्रेसको थियो नि होइन र, होइन कसैले पनि मलाई लाग्छ त्यस्तो बालबच्चा स्कुलको बच्चाहरूलाई एउटा बहिनीको भिडियो आएको थियो, हामीलाई जबरजस्ती सिंहदरबार होइन कन्फरेन्स हल अगाडि होइन जबरजस्ती लग, तिमीहरूलाई स्कुलको ड्रेसमा आउँदा गोली ठग्दैन भनेर जबरजस्ती हामीलाई फकाएर लगेको भन्यो नि, स्कुल स्कुलमा गएर बच्चाहरू निकालेको रहेछ भनेको रहेछ नि त।
हो। हो।
यो कुरा त भिडियो आयो नि त, त्यो कसले भन्यो, त्यो मान्छेहरू पो समात्ने, त्यो समात्यो भन्दा धेरै घन्टीको छन् क्या, माओवादीबाट आउँछन्, एक दुईजना काङ्ग्रेस एमालेबाट फटाफुटा आउँछन्।
अब लगभग चुनाव हुन लागिसकेको अवस्थामा जुन केही केही व्यक्तिहरूले राजा पनि चाहिन्छ भनेको अवस्था हो, अनि सँगसँगै चुनावै हुँदैन भनेर विभिन्न दलहरू या पार्टीहरूले, संस्था सङ्गठनहरू, अभियानहरूले विज्ञप्तिहरू निकालिरहेका छन्, अब आन्दोलन गर्ने पनि कुरा गर्दैछन्।
चुनाव हुँदैन व्यक्तिहरूले होइन। सुन्नु एकदमै
जुन दुर्गा प्रसाई पनि अहिले जुन किसिमले जेलमा हालेको छन् सरकारले, दुर्गा प्रसाईलाई नछोडेदेखि नेपाल पुरै ठप्प बनाउने भनेर उहाँहरूको अभियानहरूले जुन विज्ञप्ति पनि निकालेको छ, यो अवस्थामा चुनाव हुन्छ कि हुँदैन ठ्याक्कै?
यो त हो। म तपाईँले भन्नुभयो केही व्यक्ति होइन, देशप्रेमी हरेक काङ्ग्रेसमा हुने देशप्रेमीले पनि चुनाव चाहेको होइन, एमालेमा हुने देशप्रेमीले पनि चुनाव चाहेको छैन। चुनाव केवल घन्टीले मात्रै चाहेको छ र अमेरिकाले चाहेको छ र माओवादीको हिजोको पूर्व आतङ्ककारीहरूले मात्रै चाहेको, जसले त्यहाँ बसेर फाइदा भएर लुटिरहेछन्, किन उनीहरू त जेल जान्छन् क्या।
हो।
प्रचण्डले चुनाव हार्यो भने, बुझ्नुभयो, राज संस्था फर्कियो भने प्रचण्ड सिधै जेल जान्छ। 5000को जिम्मा लिएछ नि त, माओवादीले गरेको छ नि त।
हो।
उसलाई प्रचण्डलाई त के छ भने अमेरिका अनुसार किन गर्छ भने अमेरिकाले अहिले पनि उनीहरूलाई आतङ्ककारीको सूचीबाट हटाएको छैन अरे क्या, यिनीहरू जहीँ पनि समातिन्छन् क्या।
दुर्गा प्रसाईलाई जेलबाट नछोडे चुनाव हुन्छ कि हुँदैन?
एकछिन, यो त दुःख लाग्यो, दुर्गा प्रसाईलाई पटक पटक किन थुनिरहेछ? एउटा व्यक्तिमाथि अन्याय भनेर दुर्गा प्रसाईले केही पैसा ठगेको छ, खाएको छ, मान्छेले ब्याङ्कको ऋण तिरेन भने कुन कन्डिसन, टर्म्स एन्ड कन्डिसनमा ऋण लिएको छ त्यो कुरा पब्लिकलाई थाहा छैन क्या। यदि ब्याङ्कले त्यसै दिन्छ तपाईँलाई बिना धरोटी, एकछिन नै नै म भन्छु, नै नै दुर्गा प्रसाई नै नै होइन, दुर्गा प्रसाईमाथि अन्याय भएको छ क्या यहाँ, राज्यले अन्याय गरेर पटक पटक समातेर।
ब्याङ्कको त्यो कुरो त्यो परको कुरा भयो। अहिलेको हाम्रो कुरा भनेको निर्वाचन आचार संहिता विपरीत काम गर्यो दुर्गा प्रसाईले।
म त भन्छु दुर्गा प्रसाईको टिमले आन्दोलन गर, दुर्गा प्रसाई बिना तिम्रो कमान्डर छैन त्योहरू बनेर निस्कन, जनताले साथ दिन्छन्, म पनि साथ दिन्छु आन्दोलनको लागि, तर यो चुनाव हुन दिन्न, म चुनावको विरुद्धमा नहुने, किन मेरो देश सिद्धिँदैछ।
तपाईँ पनि चुनाव हुन नदिने पार्टीमा हो?
यो चुनाव घातक हो, अमेरिकाले गर्न आँटेको चुनाव हो, अमेरिकालाई चुनाव चाहिएको, अमेरिकाको एजेन्ट घन्टीहरूलाई चाहिएको क्या, बुझ्नु भएन? देश सिधाउन एसपीपी जस्तो राष्ट्रघाती अर्को सम्झौता गर्नको लागि कुनै विकास एमसिसीबाट होइन, एमसिसी विनाश हो। अब एमसिसी पनि सदनबाट भयो, एसपिपी पनि सदन भने अन्तर्राष्ट्रिय जगतमा अमेरिकाले भन्न पायो नि, नेपालले मलाई स्वेच्छाले स्वीकृति दिएर म आएको हुँ भनेर, बुझ्नु भएन? अनि यहाँ जरा गाडेर अमेरिकाले भारत र चाइनालाई हाम्रो देशको कारणले हाम्रो छिमेकी दुईवटा राष्ट्रलाई पनि अप्ठ्यारो भयो क्या। यहाँ चाइनाले के बिचरा आफ्नो विकास गरिरहेको थियो, चाइनाले हामीलाई के घात गराएको थियो? बरु यो इन्डियाले हामीलाई पटक पटक हस्तक्षेप गरे हो नि त, होइन र?
हो।
उसले धेरै खेल्यो नि त हाम्रो देशमा, प्लस सिमाना पनि मिचिएको घटना आइरहेको थियो नि, चाइनाको त त्यो आएको थियो नि, इन्डियाले गर्दा चाइनाले किन नगर्नुपर्ने भन्छु क्या म अब त, बुझ्नु भएन?
हो।
म त अझ पनि भन्छु चुनाव हुँदैन।
भनेपछि दुर्गा प्रसाईलाई नछोड्ने हो भने फेरि जेनजी आन्दोलन जस्तै आन्दोलन हुनसक्छ।
म आज कति गते,
आज 8 गते,
फागुनको 8 गते, आज के बार छ?
आज शुक्रबार।
शुक्रबार हो। म भन्छु आज अझ पनि चुनाव हुँदैन, हुनु पनि हुँदैन। मलाई विश्वास छ राजाले केही कदम चाल्नुहुन्छ र चाल्नुपर्छ, राजासँग वार्ता हुनैपर्छ,
ए, राजाको कदमले चुनाव रोकिन्छ, राजाको कदमले चुनाव रोकिन्छ।
वार्ता हुनैपर्छ, सर्वपक्षीय सम्झौता हुनैपर्छ है। चुनाव 3 महिना 6 महिना बरु यही बारे पेपरमा होस्, 3 महिना 6 महिना पछाडि भयो भने देशलाई घात छैन। आखिर 84मा चुनाव हुने नै हो, बरु 84सम्म चुनाव खेलियोस्। यो संविधान परिवर्तन हुनैपर्छ, यो अन्तरिम कानुन बन्नै पर्छ, एक्सपर्टहरूको विज्ञहरूको सरकार बनेर कानुन परिवर्तन गरेर राज संस्थालाई एउटा ठाउँ दिएर सर्टेन पावर दिएर है नेपाललाई बौद्ध राज्य, हिन्दू राष्ट्र, किराँती सापेक्ष राष्ट्र बनाएर अनि मात्रै चुनावमा जाने हो, ताकि विदेशी हस्तक्षेप कन्ट्रोल गर्न हामीले यो चुनाव रोक्नै पर्छ। यो चुनाव हुनु भनेको नि नेपाल रणभूमिमा हुन्छ। त्यही भएर म अझ पनि भन्छु चुनाव हुनु हुँदैन र हुँदैन भन्ने मलाई विश्वास छ। पशुपतिनाथलाई त म सधैँ प्रे गरिरहन्छु, चुनाव रोकिदेऊ कुनै हातमा। हेर्नुहोस्, चुनाव रोकिएर त्यो कार्की आएको जेनजी आन्दोलनको घटनाको प्रतिवेदन सार्वजनिक भयो भने अनि जनताले सत्य कुरा आउँछ।
हो।
अहिले रवि लामिछानेको पछि जो जो लाग्छ नि र हामीलाई गाली गर्छ नि, उनीहरू रुन्छन्, माफी माग्छन्, पश्चाताप गर्छन्, उहु हामीले झन्न देशलाई देश चुनावमा भएनछ, धन्न चुनाव रोकेको छ भनेर उनीहरूले थाहा पाउँछन्। हेर्नु नभए अहिले घन्टेको पछि लाग्नेहरूले ठुलो पाप गर्दैछन् घन्टीलाई भोट हालेर, बुझ्नु भएन? देशमाथि आफ्नो खुट्टामा आफै पङ्चर हो। हिजो तिन टाउकोले घात गरेर भएका युवाहरू सबै धेरै खाडीमा छन्, अब अलिअलि 2% 3% युवा छन्, यिनीहरू पनि नबस्ने।
हो।
युवा मात्रै होइन, हामी कोही पनि, जस्तो युक्रेनमा युद्ध भएपछि कति शरणार्थी भएर अर्काको देशमा गयो, उनीहरूको त गोरो छाला थियो र अरू अरू देशले पनि राखे, हाम्रो त छालै छुट्टै छ, हामीलाई कसले दिन्छ?
हो।
खुल्ला सिमाना त्यही इन्डिया, भोलि सुरक्षा थ्रेट भयो भने इन्डियाले पनि सिमाना बन्द गर्न सक्छ नि त। यो त काक्ताले ऊ बाहिर राम्रो बगलमा छुरा छ। अहिले यत्रो हुँदाखेरि यसले चुनाव रोकेर पहल गर्नु पर्दैन होइन? चाइनाले पनि पहल गर्नुभयो, चिम्रेले त इन्डियाले त सोच्यो चाइना आहा तिब्बत मुभमेन्ट भने आर्थिक अवस्था डाउन भने म सुपर पावर हुन्छु भनेर, तर यो दिमागमा त होला उनीहरूको, अमेरिका बिचमा आएपछि न यसलाई सुपर पावर हुँदैछ न उसलाई, होइन? इन्डिया पनि यसले टुक्राउँछ नि त भोलि गएर, त्यहाँ पनि जातको आधारमा ऊ छ होइन?
हो।
मणिपुरले छुट्टै राज्य मानेको छ, हरेक देशले छुट्टै छुट्टै राज्य मानिरहेछ, मागिरहेछ। कश्मीर यसले फेरि लडाइदिन्छ नि त अमेरिकाले त, होइन?
हो।
अहिले नेपालको खानी ब्रिटिसको एउटा न्युजमा आइरहेछ है होइन, अमेरिकासँग वार्ता भएको, नेपालको प्योर युरेनियम लिने पनि अमेरिका नेपालमा आफ्नो शक्ति जमाउन खोजिरहेछ भनेर आइरहेछ। हेर्नुहोस् होइन, अमेरिकाले जो जो देशमा गयो नि उसले कहिले राम्रो, अमेरिका कसैको असल मित्र पनि हुँदैन, ऊ कसैको दुश्मन, ऊ त्यस्तो, ऊ खालि आफ्नो मात्रै हेर्छ। ऊ कसरी आफ्नो सुपर पावर, चाइनाले उसको सुपर पावर खोज्न आँटो भन्ने पिरले ऊ नेपालमा बसेर चाइना र इन्डियालाई कन्ट्रोल गर्न आएको र नेपालको प्राकृतिक सम्पत्ति ऊ लिन आएको हो, बुझ्नुभयो? नेपालीहरूलाई उसले मार्ने होइन, तर युद्ध भएपछि कि हामी मर्दैनौँ? काठमाडौँका यस्ता बङ्गलाहरू जुन छ, बिल्डिङहरू सबै ध्वस्त हुँदैन? आज युक्रेन के भयो होइन?
हो।
त्यही भएर हामीले यो चुनाव एक्सेप्ट गरा होइन क्या। हामीलाई अदालतले बचाउँछ भन्ने पनि विश्वास भएन क्या, न सेनापट्टि हामीलाई कसैपट्टि विश्वास भएन क्या यो देशमा। अब म त भन्छु चाइनाले हस्तक्षेप गर्यो, तिम्रै सेना ल्याएर पनि मेरो देश बचाऊ भन्छु क्या। अब के गर्नु त, देश त बचाउनु पर्यो भन्नमा देशको मायाले बनायो क्या, बुझ्नु भएन? देश बच्छ भने बरु चाइनाले बचाइदियोस् मलाई, कि इन्डिया र चाइना मिलेर मेरो देश बचाइदियोस्। राज संस्था एउटा आएर देश बच्छ भने किन बचाउने? राज संस्था आएर देशको स्वाभिमान रक्षा हुन्छ भने किन राज संस्था नखोज्ने? बुझ्नु भएन? त्यो संस्थालाई पो हामीले खोजेको। हामीले पुरै दुबईको यस्तो, उताको यस्तो, त्यो अटोक्रेटिक साउदीको यस्तो राजातन्त्र राजतन्त्र पुरा खोजे होइन नि।
होइन।
राजालाई सर्टेन पावर दिउँ जसले देशको स्वाभिमानको रक्षा गर्छ, जसले देशको सुरक्षा गर्ने पावरहरू राजालाई दिने भने। हिजो राजाको पालामा त मन्त्री प्रधानमन्त्री तपाईँ हाम्रै दाजुभाइ बुवा आमा हुनुहुन्थ्यो, हिस्ट्री हेर्नुहोस् न। कुरा बुझ्नु, सूर्यबहादुर थापा के राजाको छोरा हो?
होइन होइन
होइन, मनिषमान सिंह जुन नेवार समुदाय हुन्थ्यो उहाँ हो त?
होइन।
होइन नि। त्यो भएर हो क्या, एउटा संस्थाको केही शक्ति हुन्छ, रोयल फ्यामिली हाइनेस भन्छ है, एचएमजी भन्ने सम्मान विश्व समुदायले नै रेस्पेक्ट गर्ने हो क्या। राजाहरू गएको रेस्पेक्ट र हेर्नुहोस् यिनीहरू छक्काले स्वागत गरेको हामीले देख्यौँ नि त।
हो।
त्यो भएर पो हामीले मागे हो त।
कविताजी, अब अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा यही भन्छु, नेपालीहरूले देशलाई माया गर्नु छ भने सडक आन्दोलन जसले गर्दै हुन्छ, अहिले आजदेखि घोषणा भएको थियो, साथ दिउँ, म त त्यही भन्छु। चुनावको दिन चुनाव दिन नजानुहोस्, घरमै बसिदिनुहोस्। हाम्रो देशलाई घात नहुनु, त्यो ब्यालेट पेपर सुरक्षित हुन्छ, 6 महिना पछाडि हुन्छ, तर चुनावभन्दा अगाडि माग गर्नुहोस्। जेनजी आन्दोलनको छानबिन आएको होइन, रिपोर्ट पहिले सार्वजनिक गर, जेनजीको माग पहिले पुरा गर होइन, सर्वपक्षीय एउटा सर्वपक्षीय सम्झौता गर, अनि मात्रै चुनाव गर, होइन भने चुनाव बहिष्कार गर्छौँ भनेर हरेकले सोसियल मिडियामा राखौँ।
रिपोर्ट माग्ने।
प्रत्येक नागरिकले सरकारलाई सोसियल मिडियाबाट दबाब दिउँ, नो भोट, नो चुनाव अहिले, no election right now at this condition भनेर हामीले राखिदिउँ, हामीले बहिष्कार गरौँ, त्यो भनेको हाम्रो जित हुन्छ। चुनाव हुनु भनेको नेपाल र नेपालीको हार हो क्या, बुझ्नु भएन? जसरी सिक्किमलाई बुद्धि क्याप्चर गरे हो नि त, सिक्किम हस्तक्षेप गर्न नभए त्यहाँको जनताले 99% जनताले सिक्किम भारतमा बस्छु भन्छ त।
हो।
तपाईँ आफ्नो आमा बाउ छोडेर अर्काको आमा बाउसँग जान खोज्नुहुन्छ त?
खोज्दैन।
एक दुईजना पो गयो होला त, स्वार्थले, लोभले, पैसाले, धनी बाबुआमा भेटे भनेर हो, नभए त जाँदैन नि। त्यसरी नै नेपालमा यो चुनाव चाहिँ गरेर काङ्ग्रेस र घन्टीलाई चाहिँ अमेरिकाले ल्याउने दाउमा छ। त्यही भएर यिनीहरू डान्स गर्छन्, रवि लामिछाने बालनहरू डान्स गर्छन्, खुसी सेक्योर छन्, उनीहरू खुसी छन्, 100% ड्याम स्योर छन्, हामी जित्छौँ, किन हाम्रो पछि सुपर पावर छ नि त।
चुनाव जित्छौँ।
पैसाले हुन्छ कि ब्यालेट पेपर चेक हुन्छ, धम्काएर हुन्छ कि गोली चलेर हुन्छ कि ऊ भएर भनेर हो। बरु नेपालीले नै चुनावै दिन कोही नजाइदिउँ न, त्यो घन्टीका ग्रुपमा मात्रै गयो भने त चुनाव हुँदैन। 52% मिनिमम भोट खस्नुपर्छ, 51देखि 52 होइन।
हो।
जनतै नगइदिए अहिले 1 करोड 98 कति लाखको लगभग 2 करोडको हाराहारीमा छ भन्ने कुरा बुझ्नु भएन।
हो।
20-30 लाखले चुनाव दिएर के भयो त, केही पनि मतलब हुँदैन। त्यो भन्न चाहन्छु, रोकौँ, देश बचाउँ भनेर।
हस्।